तपाईले कहिल्यै महसुस गर्नुभएको छ, शरीर थाकेको हुन्छ, आँखा बन्द हुन्छ, तर मन अझै दौडिरहेको हुन्छ? किन यस्तो हुन्छ? किन मन कहिल्यै शान्त हुँदैन? गौतम बुद्धले एकचोटि आफ्नो शिष्यहरूलाई हेरेर भन्नुभएको थियो, मन नै दुःखको जड हो। जति धेरै तपाईँ त्यसलाई नियन्त्रण गर्न खोज्नुहुन्छ, उति नै ऊ तपाईलाई नियन्त्रण गर्छ। हामी सधैँ सोचिरहेका हुन्छौँ, के भयो, किन भयो, अब के हुन्छ, तर सोच्ने क्रम भने कहिल्यै सकिँदैन, किनकि हामी अहिले होइन, सधैँ भूत वा भविष्यमा बाँचेका हुन्छौँ। गौतम बुद्धले भन्नुभयो, मन शान्त हुन्छ जब तपाईँ केवल यो क्षणमा बाँच्न सिक्नुहुन्छ। एकपल्ट आँखा बन्द गरेर बस्नुहोस्, नसोच्नुहोस् के भयो न के हुनेछ भनेर। केवल आफ्नो सासको आवाज सुन्नुहोस्। शान्ति त्यही भेटिन्छ जहाँ संसार बन्द हुन्छ अनि आत्मा खुल्न थाल्छ। यी कुराहरूलाई यदि तपाईँले जीवनमा ध्यान दिनुभयो भने पक्कै पनि तपाईँको मन शान्त हुनेछ र त्यो शान्तिमा तपाईँ आफैलाई नयाँ रूपमा भेट्नुहुनेछ। यस्ता बुद्धका ज्ञान र दैनिक जीवनमा काम लाग्ने प्रेरणाका लागि च्यानललाई लाइक, सेयरको साथै सब्सक्राइब गर्न भने बिल्कुलै नबिर्सिनुहोस्।